चितुवा भनेको यसलाई चितुवा भन्छ, यसलाई बाघ भन्छ, बिरालो भन्छ यसलाई।
भन्नको मात्रै आएछ यति पनि। मलाई त विश्वासै लागेको थिएन यति ल्याउँछ भनेर। 11, 12, 13, 14।
बिहान कति बजी निस्किन्छ दाइ?
म रेगुलर 6 बजे।
6 बजे?
6 बजे निस्केर 8 बजेसम्म गोजामा तेल हालेर बाहिरै खाना खाएर 3500 गोजा भएपछि।
300 रुपियाँ लाग्छ आउनु। ए उताको हुन्छ। दिदी पठाउ जाने हो?
टाढो छ फेरि।
कहाँसम्म जाने?
उता सातो बाटो।
सातो बाटो जाने? आउनु न त जाउँ। सातो बाटो 150।
150।
Hello hello guys, welcome to my new day new भ्लगमा guys. च्यानलमा नयाँ भने चाहिँ प्लिज सब्सक्राइब गर्नु होला अनि यो भिडियोलाई एक लाइक गरेर सपोर्ट गर्नु होला गाइस। गाइस म चाहिँ राइडमा निस्किसकेको छु होइन, अब राइडतिरै लागौँ है त।
कति छ?
हजुर?
यहाँबाट जावलाखेलको कति छ?
जावलाखेल? जावलाखेल त्यो 200 रुपियाँ दिनु न।
200 रुपियाँ? यो बाबु छ हुन्छ नि?
हुन्छ हुन्छ, म अलिकति अगाडि गराउँछु ल। भयो त? ए भाइ गाइस म चाहिँ यहाँ जावलाखेल आइपुगेको छु है। यो जावलाखेलको चोक चाहिँ यो हो है। अब म जाने कता हो, कता जाऊँ भनेको।
माई
माया हस्पिटल त छैन त। अल्का
सुमेरु है, कुन हस्पिटल कहेको छ?
अल्का हस्पिटल होला।
पुछि त कुन हस्पिटल है?
अल्का भन्ने होला।
लड्बो। त्यही भएर त टिप लाग्छ त। हिजो तपाईँलाई 1 बजेसम्म मैले कति 17 टिप गरेर गएको ल। बिहान 7 बजेदेखिबाट मैले लास्ट राइड 12:45मा गरेको ल।
हिजो?
12:45मा लास्ट राइड सक्दाखेरि 17 राइड हानेर म कोठा गएको।
17 राइडमा कति कमाउनु भएको?
17 राइडमा तेल हालेर कति बुढीलाई मैले कति 1600 रुपियाँ पैसा दिएँ।
तेल हालेर
500को तेल हाल्ने, त्यही तेलले अहिलेसम्म कुदिरहेको छु।
पठाउमा पनि ठिक छ है। राइड आयो भने त्यो नजिक टाढो भन्नु भएन है, जुन आयो उठायो हिँड्यो।
चल्यो। मैले कुनै राइड पनि स्किप गर्दैन। मेरो उठेपछि म जहाँ भए पनि जान्छु। मैले टिप नपाउने भनेको पठाउमा देखेको ठाउँ 4 बजेपछि भक्तपुर पाइन्न है। अनि जतिखेर गए पनि यो उसतिर पाइन्न कि के भन्छ यो गोदावरीतिर।
गोदावरीतिर।
सबै टेम्पो जाने।
गोदावरीतिर त सबै टेम्पो भयो, गाडी सबै 5-5 मिनटमा 2-2 मिनटमा गाडी लाग्छ अनि।
गए कहिल्यै पाइन्न। फेरि जान चाहिँ पाइन्छ।
जान त पाइन्छ।
जान त अब सामान हुन्छ के हुन्छ, अब टेम्पोमा कहाँ के कता झ्याउ हुन्छ रानीहरूलाई है, पठाउ गरेर जान्छन्।
आउने हो, हामीलाई पाइँदैन त्यो।
हामी उही खाली
म पनि धेरैचोटि खाली खाली आएको छु।
ओह्रालो छ, न्युट्रल गर्ने सर झर्ने हो। आम्दानी यति हो छैन। 75 80 जतिको ठिक भेटिन्छ त्यति उडाउने हो। यस्तो खोजेर बस्ने होइन।
बिहान कति बजी निस्किन्छ दाइ?
रेगुलर 6 बजे।
6 बजे?
6 बजे निस्केर 8 बजेसम्म गोजामा तेल हालेर बाहिरै खाना खाएर 3500 गोजा भएपछि तुरुस कुदिहाल्ने हो। 4 बजे भयो भने कोठा जाने हो, त्यो 8 बजीसम्म कमाउने होइन।
3500 पुग्नु पऱ्यो।
3500 गोजा भएपछि हिँड्ने हो। तर आजको टार्गेट धेरै छैन।
तेल हालेर 3500 बच्नु पऱ्यो।
खाना खाएर खाजा खाएर।
ठिकै हो। आज त अलिक कम होला। ढिलो।
हिजो बिहान निस्किने बेला बुढी 1500 कमाएर आउँछ अनि 500को तेल हाल्ने जा छैन पैसा। गर्दा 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 मोबाइलमा 350 रुपियाँ भयो। अनि त्यहाँबाट गोजीमा 1600-1700 भयो। अनि बुढीलाई 1700 दिएँ, मोबाइलको पैसाले एक क्वार्टर किनेँ, केही खाएको छैन। बिहान चिया छ, 1:15 बजे गएर बुढीलाई भात पस्किन लगाएर कोक हालेर क्वार्टर दन्काएर अनि भागाएर सुतेको।
अनि बेलुका फेरि केटाहरू ए भन्न लाग्यो, एक फुल लिएर आयो, फेरि एक बेलुका फेरि दिउँसो त दिउँसो छोडिहाल्यो, फेरि एक फुल तिनजना मिलेर खाएर अनि
अनि यसले माइलेज कति दिन्छ भाइ?
55 माथि दिन्छ सर।
55 माथि दिन्छ है।
मेरो चाहिँ कामै यही हो, म अफलाइन गरेर होइन, म टार्गेट हो, अब बच्चा पाल्नुपर्छ, अरू काम कमाइ छैन।
कति भयो दाइले गर्ला?
मैले 10 महिना भयो गरेको,
10 मिनट।
10 महिना भयो। 10 महिना दसैँ अगाडिसम्म म कम कमाउँथेँ, मसँग 150 पल्सर थियो, त्यसले बढी खाने है। अनि दसैँ पछाडि यो किनेपछि अनि 3500 पुग्यो, नत्र 2000 हो। बिहान निस्केर दिउँसो खाना खान घर जान्थेँ, अब अहिले म खाना खान जान्न, म बाटैमा खान्छु। अनि त्यहाँबाट पहिला 500 तेलले पुग्थ्यो, अहिले 750 800 तेल लाग्छ, 3500 कमाउँदा। पहिला चाहिँ 500 तेलले पुग्थ्यो, किनभने अब 50 रुपियाँ बढी छ लिटर।
ठिक छ, अहिले त 50 बढी छ।
तपाईँलाई यता भाटभटेनी कता छ थाहा छ नजिकै?
भाटभटेनी माथि छ,
कति टाइम लाग्छ यहाँबाट?
यहाँबाट हिँड्दै जाने, गाडीमा जाने त्यही 2-3 मिनट लाग्छ होला।
होइन गाडीमा सिधै जाने हो?
होइन होइन, तपाईँ यताबाट गाडी कता छ?
ए
यही हो, यहाँबाट यस्तै जानु होइन, उ त्यहाँनिर बाटो छ, बाटोबाट यस्तै गयो भने तल अलि तल पुग्नुभयो भने त्यो एउटा गेट आउँछ ठुलो होइन, पाटन गेट भन्छ कि त्यसलाई।
ओके, के को गेट होला? ए ल,
त्यो गेट आउँछ, गेटबाट सिधै अलिकति अगाडि जानुभयो भने 200 मिटर अगाडि जानुभयो भने फेरि लेफ्टै छिर्नुपर्छ, त्यहीँनिर हो भाटभटेनी।
यहाँ पहिलो गल्ली छिर्नु पऱ्यो,
अँ यो पहिलो गल्ली सिधै जाने, अनि एउटा ठुलो गेट आउँछ, पाटन गेट, पाटन गेट भन्छ होइन, त्यहाँबाट अलिकति अगाडि 200 मिटर अलिक अगाडि जानुभयो भने सिधै त्यहाँबाट फेरि लेफ्ट छिरेपछि आयो।
त्यहाँबाट देब्रे।
हवस् सर। है यो चाहिँ कृष्ण मन्दिर हो है, हिजो घटना भएको यहीँ हो, यहाँभित्र हो है, भित्र बाइक जान दिँदैन। गाइज घुम्दै फिर्दै कोटेश्वर आइपुगेको छु है। कोटेश्वरको अवस्था यस्तो छ है, बेलुकाको 6 बजेर 12 मिनट गइसकेको छ गाइज है, अँध्यारो अँध्यारो भइसकेको छ। घुम्दै फिर्दै कोटेश्वरमा। पठाऊ पठाऊ, बुक गर्नुभयो हो? बुक गरेको हो? बुक गर्नुभयो हो भनेको? ए बुक गरेको होइन। पठाऊ हजुर, कहाँ जाने? ले ले ले
लेख हौ लेख,
कता हो ले भने?
गोदावरी।
ए गोदावरी। कहाँ जाने हो? सब विदेशबाट आएको रहेछ त यहाँ त। गोदावरी जाने हो भने जाउँ न त
अँ
मैले भनिरहेको छु भन्नु चाहिँ
हो।
कहाँ तपाईँलाई गोदावरी भन्नु? सातोबाट छोडिदिन्छु भन्नु त।
गोदावरी जाने भने त अनि म त्यो उठेर हुन्छ मिलाएर दिउँ न।
अँ म टाउको खुट्टा त मिलाइदिन्छु पैसा दिँदा त।
त्यो
जाने गोदावरी
गोदावरी ट्याक्कै त्यो माइक्रो पार्कमै हो र होइन नि?
कहाँ त्यस्तो तलै हो नि, अलिकति मुनितिर बस्छ। ए पुग्दैन।
माइक्रो पार्क पनि पुग्नु पर्दैन। अनि एउटा त्यो एउटा भन्ज्याङ छ नि गोदावरी, उयो गोदावरी रिसोर्ट जाने बाटो,
यहाँ सिद्धियो सिद्धियो। अहिलेको उयो छ नि, उयो भूमि थाहा छ तपाईँलाई? भूमि एपार्टमेन्ट बनिँदैछ नि त्यहाँ, उता हाउसिङ,
त्यो गोदावरी रिसोर्ट छ त एउटा चोकमा, गोदावरी उता नपुगिकन अलि वरै,
त्यो चोकभन्दा अलि माथि भन्नुभएको एउटा हाउसिङ बन्दैछ त यता लेफ्ट साइडमा होइन?
ए त्यो नपुग्यो अलि वरै।
त्यो हाउसिङ बन्नेको हो के मेन नयाँ बाटो भन्छ अहिले त्यहाँको चाहिँ मेन नाम।
होइन, त्योभन्दा अलि माथि त्यो नयाँ हाउसिङ बन्दैछ होइन यता लेफ्ट साइडमा
अँ नयाँ हाउसिङ ठुलो
त्यो
चौखेलदेखि अलिकति माथितिर हो, चौखेल थाहा होला नि।
हो। टौखेलदेखि त्यही 500-600 मिटर होला।
जाने भए धेर चाहिँ दिँदिनँ, 200 चाहिँ दिइहाल्छु ल। 200मा त कहाँ जानु त? त्यो भन्दा कति दिनु त भनेर उठेकै 171 72 रुपियाँ छ।
हजुरले पनि त्यो तपाईँको इनड्राइभले उठाएर हुन्छ, त्यो त सबभन्दा झोले इनड्राइभ हो।
त्यसको उठेर 171 उठेर हुन्छ त्यस्तै।
मैले 200 दिन्छु भनेको छु त।
त्यो त 171 केही पनि होइन, कति उठ्छ
त्यो पनि अब अफलाइन गएपछि त होइन, अलिकति ठिकै छ त।
अलिकति बढी दिनै पऱ्यो।
अनि अफलाइन गएपछि आफूले तिर्नु पनि पर्दैन कमिसन, हामी पनि चलाउने मान्छेको त
खालि फर्काउनु पर्छ होइन। तपाईँसँग धेरै नहुने, अहिले 500 दिन्छ भने 400। 200 चाहिँ कसले लान्छ हौ गोदावरी?
कसले दिन्छ 400?
गोदावरी 200मा चाहिँ कहाँ हुन्छ त हौ? अनि ए दाजुभाइ मिलेर झन् म चाहिँ धेरै भनेको थिएँ।
दाजु मात्रै पसाउने कि भाइ मात्रै पसाउने त्यसरी?
400 रुपियाँ त भनेको मैले, लाने तपाईँ 200मा?
कहाँ 200 जान्छ त यार, क्या
उहाँ जानुहुन्छ कि सोध्नु त? उहाँ जानुहुन्छ कि?
यसको लागि नै सोध्ने हो।
ए जान सकिन्न, तेल मात्र हालेर के हिँड्नु यार।
तेरोमा छैन 500 र 900, 500 कसले दिन्छ? 400 त दिँदिनँ म।
300 दिने हो भाइ, जाने हो?
अनलाइन त्यो
आउनु।
250 तेरो कस्तो 50 त्यसरी
300 रुपियाँ लाग्छ आउनु।
तपाईँ पनि उताकै जस्तो लाग्यो भएको।
कहाँ उताको भन्छ, वहाँबाट त अब खाली खाली आउनु पर्छ।
नगर है, म आएँ ल।
बस्नु आउनु,
यो राख्नु पर्थ्यो मोबाइलमा, यसमा फुट्ने कि
ल्याउनु यहाँ। यसरी फुट्दैन भाइ, यो सेभ हुन्छ, यो सेभ। बस्नु।
यता भित्र बाटो थाहा होला नि, भित्रको बाटो थाहा छ?
हजुर। अँ
हो, त्योबाट जानुपर्छ, मेन रोड जानु हुँदैन। मलाई चाहिँ त्यहाँबाट त खराब भन्छ नि। यो म तपाईँको भन्छु नि, तपाईँ सिधै उकालो जानु। तपाईँ चाहिँ नि यता फर्काउनु भन्दा नि तपाईँ सिधै जानुहोस् होइन, यहाँबाट सिधै झरेर ठुलै बाटो सिधै सिधै छ, अनि उँधो होइन उकालो जानु, त्यहाँ अघि त्यो छ नि देखाउनु भएको हो, त्यहीँ निस्किन्छ।
अँ अँ त्यो हाउसिङनिर
अँ घुँडा पोलो नि मेरो लास्टै। यहाँ त यो मासु र म
के ल्याउनु भएको छ? ए लोकल कुखुरा हो क्या?
होइन सुँगुरको बफाइहरू लिएको
सुँगुरको धराने सुँगुर होला।
होइन गाउँले
हजुर।
उतै काट्यो। ए केही छैन हेर्नु न, यति पातलो छ अनि आफ्नो पो यस्तो मोटो छ त, र पनि यसमा पनि लगभग भ्याउँछ होला अलिअलि त। ल धन्यवाद।
हस् हस्, thank you दाइ। गाइज यस्तो ठाउँमा आइयो गाइज, गोदावरी आइपुगेको छ है। गोदावरी ठ्याक्क कोटेश्वरबाट गोदावरी आएको हो। केटाहरूले कोहीले 500 कोहीले 400 भनिरहेको थियो, मैले चाहिँ 300 रुपियाँ ल्याएँ गाइज होइन। अब यसो अनलाइनमा हेरेको 200 रुपियाँ देखाइरहेको रहेछ, अब 300 ठिकै हो भनेर आएको छु गाइज। यहाँबाट लाग्छ कि लाग्दैन थाहा छैन है। अब यस्तो ठाउँमा छ चिसो भइरहेको छ गाइज है। यहाँ कहाँबाट यताबाट निस्किन्छ भनिरहेको, अब मेन रोडमा निस्किनु पऱ्यो गाइज है। कता पो भनेको थियो, यता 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 भने हो क्या, यता त होइन क्या हो, यता त बाटै छैन त, यता होइन यता होइन, बाटो छैन यता। रातिको समय यस्तै हो गाइज है, केही देखिन्न कता हो, त्यो तलैको बाटो हो कि? म त पिच देखेर यो बाटो आइहालेँ है। यता पनि राम्रै बाटो छ भन्दैछ, के हो यो? दिदी पठाउ जाने हो?
टाढो छ फेरि
कहाँसम्म जाने?
उता सातो बाटो।
सातो बाटो जाने?
हजुर कति छ त?
आउनु न त जाऊँ। सातो बाटो 150।
150। अलि भित्र
हुन्छ, 150मा छ।
त्यो त्यसमा हेर्नु न कति उठ्छ, म त्यति नै जान्छु।
हस् हस्।
के हो? म त पैसा गन्न गन्न नि दिक्कै लागिसक्यो यार। पैसा गन्न गन्दा दिक्क लागिसक्यो। कस्तो सानो
पैसा गन्दा दिक्क लाग्छ,
धेरै धेरै गन्नु पाए पो हुन्छ पैसा। 200-300 200-400 सब गर्ने हो।
जम्मा 200-400 छ होला त।
कति होला र? ओहो ओहो ओहो,
बाघ देखियो कि देखेन त्यहाँ?
बाघ हो, बाघ देखेँ त्यही भएर।
बाघ कतिको नोटमा हुन्छ?
यो त होइन नि, यो त भित्रभित्र हुनुपर्छ।
त्यहाँ पनि छ होला बाघ।
छैन, एउटै हो नि। दुईवटा रहेछ।
कति छ?
14 15 16 50 भन्नुको मात्रै आएछ यति पनि। मलाई त विश्वासै लागेको थिएन यति ल्याउँछ भनेर। 11 12 13 14 15 16 16 50। कहाँबाट पसिना आयो यति पैसा कमाउनु? यति पैसा कमाउनु कहाँबाट पसिना आयो?
आज कहाँ पसिना आउँछ, आज यस्तो पानी परिरहेको थियो।
पानी परेन है कि पऱ्यो क्या?
पानी पऱ्यो त,
धेरै परेन, अलिअलि। कति घन्टाको मिहिनेतको के अरे मिहिनेतको फल हो यो गाइज। अब चाहिँ पहिला पहिला चाहिँ 2000 3000 हुन्थ्यो, अब चाहिँ 1000बाट अलिअलि त्यति 1000बाट 1-200 हुन्छ, त्यो त्यहाँबाट हुँदैन। अब त छैन, काम छैन काठमाडौँमा, बाँच्नु गाह्रो भयो। म त यति पनि कमाएर ल्याउँदैन जस्तो लागेको थियो, कमाएर ल्याएछौ, ल्याउनु भएछ, धन्यवाद।
खुसी भयो आज।
यो बाघ देखेर खुसी। यो बाघ के चितुवा देखेर।
चितुवा हुन्छ, 500मा चितुवा हुन्छ।
अनि के हो त यो? अस्ति नै मैले भनेको थिएँ, कसैले केही कमेन्ट गरेन त, के के हो?
चितुवा हो त त्यो, खै
अनि के त यो?
नयाँमा हेर न। अनि यो चितुवा हो त। टाइगर भनेको यही हो, टाइगर।
त्यही त नि, त्यही त भने त नि। चितुवालाई अर्कै हो। म त
चितुवा र टाइगरमा फरक छ नि त।
कस्तो टाइगर भने इङ्ग्लिस हो, चितुवा भने नेपाली हो, होइन?
टाइगर भने नेपाली,
टाइगर भने इङ्ग्लिस नेपाली।
चितुवा भनेको, चितुवा त अर्कोमा हुन्छ क्या।
भइगयो भइगयो ल, चितुवा भयो नि, चितुवा भयो नि, जे जे भए पनि भइगयो, 50 छैन।
50को नोट हेर त।
अस्ति नै भने हो मैले यो त बिरालो हो,
हो के
बिरालो हो।
चितुवा भनेको यो हो।
यति सानो हुन्छ?
चितुवा भनेको यसलाई चितुवा भन्छ, यसलाई बाघ भन्छ, बिरालो भन्छ यसलाई।
म त अनि यसलाई बिरालो भनिरहेको थिएँ त।
त्यहाँ लेखा त बिरालो।
यहाँ कहाँ लेखेको छ टाइगर? खोइ के लेखेको छ?
चितुवा तिमीले कहिले देखेकै छैन होला यार। देख्दा पनि ढाँटे बिरालो जस्तो छ है।
चिडियाखानामा त देखेँ। अन्त ढाडे बिरालो जस्तो छ त त्यहाँ, ठुल्ठुलो ढाडे बिरालो हुन्छ नि भुँडीवाला, त्यही छ के। अनि कसले भन्छ त्यो?
ढाँटे बिरालो हो क्या यार? म त चितुवा जस्तो लागिरहेको थियो त।
होइन, ढाडे बिरालो हो यो।
गाइज के हो यसो कमेन्ट गरौँ त।
अस्ति नै भनेको थिएँ, बिर्स्यो यार।
गाइज यो के हो कमेन्ट गरौँ त यार। चितुवा जस्तो पनि देखिन्न त यार, ढाँटे बिरालो जस्तो देखिन्छ त।
त्यही त म भन्छु त नि, तिमी चिन्दैनौ
यो त बाघै हो है।
यो।
बाघ मैले चिडियाखानामा देखाएको छु, पाटे बाघ हो यो।
ल ल, अब 2000को नोटमा चाहिँ के को छाप आउँछ? बालेन शाहकै फोटो आउँछ क्या? अब त यो पनि चल्दैन नि
खै के थाहा।
भने होइन।
गाइज फाइनली रुममा आएर आज चाहिँ 1500 कि 1600, 1600 कति
1650।
1650 कमाउन सफल भइएछ, रुममा ल्याउन सफल भइएछ गाइज होइन। त्यही हो, आज अब पानी पनि पऱ्यो अलिअलि, अनि खासै धेरै राइड त लागेन, अफलाइनै अफलाइन गरे हो गाइज आज होइन। एउटा पनि अनलाइन छैन आज, सबै अफलाइन हो।
अनलाइन गर्न छोडिसकेँ मैले होइन,
अनलाइन गर्न छोड्या त छैन, अब त्यो यसो हेऱ्यो इनड्राइभमा होइन, इनड्राइभमा हेऱ्यो छैन यार, ओहो एकदम लो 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 ल लास्टै लो छ, त्यो जानै मन लाग्दैन।
छैन के भेटै नभएपछि के गर्नु?
त्योभन्दा बरु आधी घन्टा चोकमै बस्ने अनि अफलाइन भेटे चाहिँ जाने, नभए नजाने, त्यस्तो गरेको छु गाइज होइन। अब अनलाइन त चलाउनै पर्छ, नचलाएर हुँदैन गाइज होइन। अब अघि गोदावरी पुगेको, गोदावरी पुग्दाखेरि अनलाइन अब फर्किने बेला अनलाइन हेर्दा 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 आउँदै आएन, आउँदै आएन।
लास्टमा
धन्न धन्न एउटा दिदी चाहिँ भेटियो, भेटेर अनि सातदोबाटो ल्याइदिएँ है। सातदोबाटोबाट अलि भित्र रहेछ, 200 रुपियाँ दियो। धन्न त्यही पनि आइयो, नत्र खाली खाली आइन्थ्यो। बेलुका चाहिँ पाइँदै पाइँदैन क्या, अब उता सबै जाने हुन्छ, फर्किने हुँदैन नि त, कुनै कुनै हुन्छ फर्किने, फर्किने सस्तैमा भयो भने ल्याउँ भन्ने सोचिरहेको थिएँ, तर कोही भेटिएन। तर लास्टमा एउटा भाग्यमा भएपछि जताबाट पनि हुन्छ क्या। त्यो दिदी के अरे 10 मिनटदेखि त्यहाँ गाडी कुरिरहेको थियो, गाडीमा आउने भनेर गाडी कुरिरहेको थियो, कुनै गाडी आउन मानेनन्, सबै उनीहरू घर घर जाँदो रहेछन्। अनि त्यसपछि मैले चाहिँ त्यही मौकामा चाहिँ कहाँ जाने हो दिदी भनेर सोधिहालेँ।
सोध्यो।
अनि यतै आउने रहेछ होइन, म पनि यतै आउने। ए guys, thank you so much. अहिलेसम्म भिडियो हेरिदिनु भयो, लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नु सब्सक्राइब गर्नु होला। नेक्स्ट टाइम नेक्स्ट भ्लगमा भेटौँला। Okay, bye bye.